सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह।
जय मसीह।
तपाईहरुले बजाएको तालीले परमेश्वरको महिमा भइसकेको छ।
आमेन।
आजको वचनको भागमा सबैजनालाई स्वागत छ।
हालेलुया।
अनि सञ्चालन गर्ने छोरीहरूलाई पनि धन्यवाद, वर्सिप गाउने छोराहरूलाई पनि धन्यवाद, वचन शिक्षाको प्रार्थना गर्ने छोरीलाई पनि धन्यवाद।
आमेन। हालेलुया।
साथमा जति पनि उपस्थित छन् प्रत्येकलाई धन्यवाद दिँदै हामी वचनमा जानेछौँ। अनि वचनमा जानुभन्दा अगाडि म पनि तपाईहरुलाई यो हप्तामा पाएको आशिष म तपाईहरुलाई बताउने छु। मैले गवाही बाँड्नु अगाडि हे परमेश्वरले मलाई सिकाउनु भएको कुरा, एउटा भजन गाउनुहोस्, एउटा वचन पढ्नुहोस् अनि गवाही बाँड्नुहोस् है।
आमेन।
म तब सुरुमा म चाहिँ भजन गाउने छु। अनि भजन गाउनलाई त मेरो स्वर चाहिँ राम्रो छैन, म जसरी जान्छु त्यसरी गाउने छु है। वचन सुन्नुहोस्।
आमेन। आमेन।
सबै मानिसले तपाईलाई पुज्नु पर्छ, कारण तपाई मात्र राजा र प्रभु, एक मात्र परमेश्वर।
हालेलुया। आमेन।
आमीन। हुन्छ, एकजनाले भजन सङ्ग्रह यर्मिया 29:11 पढ्नुहोस्। जसले भेट्छ उसले छिटो ठुलो स्वर।
किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती मानिसहरूका उन्नतिको निम्ति, तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन।
आमीन। आज हामी यो ठाउँमा है त्यसै भेला भएका छैनौँ अनि प्रत्येकले गवाही बाँड्नु भएको छ है परमेश्वरले दिनुभएको आशिष।
आमेन।
अनि आज तपाईँ र मलाई परमेश्वरले नोक्सानीको लागि बोलाउनु भएको होइन, उन्नतिको लागि अनि भविष्य है सबै कुरा दिनको लागि बोलाउनु भएको छ। यो मैले भनेको होइन, वचन
आमेन।
हालेलुया।
परमेश्वरले भनेको। त्यसकारण आज तपाईँ र म के हुनु पर्यो? आजको प्रार्थनाको शीर्षक छ प्रार्थना गर्ने तरिका है। अनि हामी सन्दुकबाटको नमुना, योबाट आज अन्तिम लास्ट है, मैले जति पनि मसँग प्रार्थना भएको तपाईहरुलाई सिकाउने मैले आज अन्तिम सिकाउँदैछु यो। अनि मेरो गवाही कस्तो छ भन्दाखेरि म आइतबार बेलुका चाहिँ एकदमै मेरो यो हात र खुट्टा दुखेर म हिँड्न त सक्छ, तर हिँड्यो पनि दुख्छ, दुखे तापनि म सहन्छु। कसैलाई पनि मलाई प्रार्थना गरिदिनुहोस् यसरी गरेर म कसैलाई पनि भन्दैन, म दुखेको सहन्छु है। म येशू प्रभुलाई सम्झन्छु, उहाँले चाहिँ कति हाम्रो लागि टाउकोदेखि पैतालोसम्म रगत बगाउनु भयो, उहाँले कति दुख्यो, कति उनले भन्नुभएको छ प्रार्थना गर्दाखेरि, हे पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि तपाईँको इच्छा पुरा होस्। अब म पनि परमेश्वरको इच्छा पुरा गर्नको लागि हिँडेको थिएँ। अनि म सोमबार पनि त्यसै ओछ्यानमा थलेर बसेँ। अनि मङ्गलबार बिहान परमेश्वर मेरो हृदयमा बोल्नुभयो, भोलि बिहान तिमी हिँड्न सक्नुहुन्छ। अनि भोलि बिहान म हिँडेँ। अनि पर्सिको दिन बुधबार म कहाँ गएँ? सूर्य विनायकको चाहिँ एउटा चर्चमा गएँ। त्यहाँ चाहिँ यति राम्रो आशिषमय सङ्गति भयो है। तपाईँहरूले 8 घन्टा वचन सुन्नको लागि तपाईँहरूले सायद निन्द्रा लाग्छ होला, उनीहरूले 2 घन्टा मबाट वचन सुने। त्यो पनि मैले तपाईँहरूलाई सिकाइरहेको छु फास्टिङ प्रेमा। आजको आवश्यकता अन्तर्विन्ती प्रार्थना, त्यो पनि प्रसव वेदनामा हुनुपर्छ भनेर सिकाइरहेको छु। त्यसकारण अनि त्यसको बावजुद पनि म बेला बेलामा चाहिँ काठमाडौँमा नगएको बेलामा यहाँ आएर मैले सन्दुकबाट चाहिँ तपाईँहरूलाई 5औँ भाग चाहिँ सिद्ध्याइसकेँ। अनि आज छैठौँ भागमा हामी अन्तिम भागमा आएका छौँ। यो वचन राम्ररी ध्यान दिएर सुन्नुहोस् है। अनि परमेश्वरले मलाई है, म फेरि पनि कहाँ बिहिबार चाहिँ म निर्मला शाक्यको घरमा गएँ, त्यहाँ पनि ब्लेसिङ भयो है। त्यहाँबाट म फेरि चाहिँ सानो गाउँमा गएँ, त्यहाँ पनि दुई ठाउँमा सङ्गति गरेर अनि म शुक्रबार, तर म शुक्रबार पनि त्यहाँ थैगोमा जाने भनेको थियो। अनि म यहाँ चाहिँ हाम्रो फास्टिङ प्रेयर बसेको हुनाले यहाँ सिकाउनु नपरेको भएदेखि म सायद आउँदैन थियो होला, अनि सिकाउनु परेको हुनाले हो म आज जानुपर्छ भनेर शुक्रबार चाहिँ म यहाँ आएँ है। मेरो गवाई परमेश्वरको कति ठुलो योजना छ। अब म तपाईँहरूलाई वचन वापस सिकाउने छु है। आजको मैले अघि पनि भने वचनको शीर्षक छ प्रार्थना गर्ने तरिका। अनि प्रार्थना गर्ने मानिसलाई परमेश्वरले कहिले पनि है त्यो प्रार्थना हुन्छ। पहिला हामी वचनलाई पढौँ। मत्ती 6:8-15 पढ्नुहोस् त, सरल पढ्नुहोस् त। यो परमेश्वरले सिकाउनु भएको प्रार्थना हो।
यसकारण तिमीहरू जस्ता नहो, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाट नै तिमीहरूले कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज दैनिक भोजन दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य प्रक्रमा र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
तल पनि पढ्नु।
किनकि तिमीहरूले आफ्ना अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन।
आमेन। हेर्नुहोस् यो वचनले के भनेको छ। पहिला तपाईँ र मैले चाहिँ प्रार्थना गर्नु अगाडि के गर्नु पर्यो? आफ्ना शत्रुहरू कोही पनि हामीले गलत गरेको काम छ भने त्यो चाहिँ परमेश्वरसँग क्षमा माग्नुहोस् अनि आफ्नो शत्रुहरूलाई पनि क्षमा दिनुहोस्। क्षमा नदिकन हाम्रो प्रार्थनाको उत्तर आउँदैन। त्यसकारण तपाईँ र मैले के गर्नु पर्यो? पश्चाताप गर्नु पर्यो। वचनले स्पष्ट भनेको छ। अनि प्रार्थना गर्ने तरिका पनि सिकाउनु भएको छ। अनि परमेश्वरले म भर्खरै ग्रहण गरेको बेलामा यही वचन मलाई है एकजना बहिनीले, अनि आज त्यो बहिनी मेरो बुहारी भइसक्यो, उहाँले के भन्नुभयो, त्यो बेला चाहिँ प्रार्थना गर्न सकेन, म एकछिन त धुरु धुरु रोएँ प्रार्थना गर्न नजानेको हुनाले। उनीहरूको प्रार्थना सुने, म बस्नै सकेन, रोएर एक ठाउँमा बसेर मलाई पनि यसरी प्रार्थना गर्न सिकाउनुहोस् भनेर रोएँ। अनि बहिनीले मलाई के भन्नुभयो, दाइ तपाईँले यो प्रार्थना कण्ठ गरेर पढ्नुहोस्। अनि भजन सङ्ग्रहको पछाडि छ विश्वासको सार, यो पनि कण्ठ गरेर पढ्नुहोस्। दुईटा मैले तुरुन्तै कण्ठ गरेर पढेँ। अनि त्यहाँदेखि मलाई प्रार्थना गर्ने वरदान दिनुभयो परमेश्वर। अहिले म प्रत्येक ठाउँमा जहाँ जहाँ बोलाउँछु म प्रार्थना गर्ने तरिका सिकाएर आउँदछु। अब हेर्नुहोस् यहाँ चाहिँ के भनेको छ भन्दाखेरि मेन अब यसको अर्थ आजसम्म सायद तपाईँहरूले मण्डलीमा सुनेको छैन होला जहाँसम्म लाग्छ। र सुनेको छ भने यसको अर्थ के हो सुनेको छ तपाईँहरूले, बुझ्नु भएको छ यो वचन? यो हो प्रार्थना। येशू प्रभुले तपाईँ र मलाई सिकाउनु भएको प्रार्थना
आमेन।
है। यहाँ भनेको छ, हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र होस्। परमेश्वर त त्यसै पवित्र छ, त्यसै चाहिँ उहाँमा सबै कुरा हामीले केही पनि उहाँलाई दिनु पर्दैन। तर पनि तपाईँले मलाई के भनेर सिकाउनु भयो? हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र होस्।
आमेन।
अनि आज तपाईँ र मैले यसरी प्रार्थना गर्नु नै तपाईँ र म पवित्र हुनु हो। आमीन।
हालेलुया।
हेर्नुहोस् परमेश्वरले कस्तो प्रार्थना गर्न सिकाउनु भएको छ। परमेश्वर त्यसै पवित्र छ कि हामीले उहाँलाई चाहिँ पवित्र होस् भनेर प्रार्थना गर्नुपर्छ? अनि यो प्रार्थनाले के सिकाउँछ भन्दाखेरि आज प्रार्थना गर्ने तपाईँ र आफ्नै लागि होइन अर्को लागि प्रार्थना गर्ने हो। परमेश्वरले पनि यही सिकाउनु भयो है, परमेश्वरको लागि प्रार्थना गर भनेर। अनि तल के भनेको छ, हाम्रो पिताको नाउँ पवित्र होस् भने होइन, यस संसारमा स्वर्गमा जस्तै त्यस्तै पुरा होस्, तपाईँको राज्य आओस् भनेर।
Hallelujah.
आज परमेश्वर चाहिँ यो संसारलाई स्वर्गको राज्य बनाउन चाहनुहुन्छ। त्यसकारण चाहिँ स्वर्गमा जस्तै छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भनेर तपाईँले मैले प्रार्थना गर्नु भने आज स्वर्गको राज्य परमेश्वरले यो संसारलाई बनाउनु।
Hallelujah.
त्यसकारण तपाईँ र मैले सधैँ हे प्रभु स्वर्गमा जस्तै छ त्यस्तै यस पृथ्वीमा पुरा होस् बोल्नुहोस्। आज तपाईँ र मलाई चाहिँ प्रार्थना गर्नलाई, अनि प्रार्थना गर्नु भनेको परमेश्वरसँग बातचित गर्नु।
Amen.
अनि हामी परमेश्वरसँग बातचित गर्न अल्छी मान्छौँ भने हामी कसरी पवित्र हुन्छौँ, कसरी स्वस्थ हुन्छौँ, कसरी हामी परमेश्वरको काम गर्न सक्छौँ? अनि तपाईँको इच्छा पुरा होस् भन्नुभएको छ। हाम्रो इच्छा होइन, परमेश्वरको इच्छा पुरा होस्। अनि अघि पनि मैले चाहिँ गवाई भन्दाखेरि येशू प्रभुले चाहिँ पनि प्रार्थना गर्दाखेरि के गर्नुभयो, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् भन्दाखेरि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। हेर्नुहोस्, येशू प्रभुले पनि पिताको इच्छा पुरा गर्नको लागि यस संसारमा आउनुभयो। त्यसकारण आज तपाईँ र मैले पनि, आज तपाईँ र मलाई किन यो ठाउँमा भेला गर्नुभयो? परमेश्वरको राज्य ल्याउनको लागि, परमेश्वरको इच्छा पुरा गर्नको लागि। तपाईँ र मेरो जीवनबाट है आज हामी प्रत्येकलाई एउटा एउटा वरदान दिनुभएको छ। त्यो वरदान बुझ्नुहोस्, प्रार्थनाद्वारा भन्नुहोस्, प्रभु तपाईँले मलाई किन बोलाउनु भयो, किन चुन्नुभयो, किन मलाई क्रिस्चियन बनाउनु भयो? यदि तपाईँको इच्छा के छ मलाई बताउनुहोस्, प्रार्थनामा सोध्नुहोस्। म तपाईँको इच्छा अनुसार जिउँछु, मलाई त्यो बाटो देखाउनुहोस् भन्नुहोस् सधैँ परमेश्वरसँग।
Hallelujah.
परमेश्वरले अवश्य बताउनुहुन्छ। उहाँ बोल्ने परमेश्वर हो, हाम्रो आवाजलाई सुन्ने परमेश्वर हो। त्यसकारण आज तपाईँले मलाई है स्वर्गको इच्छा पुरा होस् अनि हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रो अपराधहरू क्षमा गर्नुहोस्। अनि हामीले सधैँ, हामी मानिसले चाहिँ हामी सधैँ एउटा न एउटा पाप हर दिनमा गरेकै हुन्छ। अनि कसरी पाप हुन्छ? मैले त गरेको छैन भने। हेर्नुहोस्, हामीले यो मोबाइल हेर्नु नै पाप हो, किनभने यहाँ चाहिँ परमेश्वरको मात्र छैन, यहाँ विभिन्न अश्लीलका कुराहरू खोल्ने बित्तिकै हामीले कि मोबाइल नहेर्नु पर्यो अनि मात्रै हामी पापमा फस्दैन। अनि हेर्नु पनि पाप हो, बोल्नु पनि पाप हो। अनि हामीले चाहिँ कसैलाई गाली गर्छौँ, कसैलाई अपशब्द बोल्छौँ, हामीले चाहिँ बोल्नु नहुने चिज पनि बोल्छौँ। त्यसकारण हामीमा सधैँ पाप हुन्छ। अनि त्यसकारण आज परमेश्वरले तपाईँ र मलाई पापी भन्नुभएको छ। मानिस जन्मजाति नै पापी भनेको छ। त्यसकारण तपाईँ र मैले हे प्रभु मेरो अपराधलाई क्षमा गर्नुहोस् है। हाम्रो सधैँ हामीले परमेश्वरसँग उठ्ने बित्तिकै परमेश्वरलाई, शैतानलाई इन्कार गर्ने, आफूले गरेका भुल पापहरूलाई मानिलिने, स्वीकार्ने अनि प्रार्थना गर्ने, अनि परमेश्वरलाई धन्यवाद दिने। अनि धन्यवाद दिइसकेपछि अनि सबैको आवश्यकताका कुराहरूलाई पुरा गरिदिनुहोस् भनेर चाहिँ हामी मागिदिने, आशिष मागिदिने।
Amen.
अनि परमेश्वरले आज मेरो छोराले है मैले एउटा अगमबानी बोलेको, मेरो अनलाइन सङ्गतिमा एउटा पास्टरले अगमबानी बोल्नुभयो, के भनेर चाहिँ उहाँले बोल्नुभयो है, मैले चाहिँ मसँग त्यो अगमबानी बोलेको सबै कुरा पनि छ, अनि मलाई दर्शन दिएको कुरा पनि छ, सबै कुरा त्यो पास्टरले बोलिदिनु भयो। मेरो अगमबानी, मैले गरेको काम उहाँले सबै कुरा पवित्र आत्माले बोल्नुभयो। हेर्नुहोस्, आज पवित्र आत्माले सबै कुरा देखाउनुहुन्छ। अघि पनि हाम्रो कसलाई पवित्र आत्माले देखाएको कुरा बताउनु भयो है गवाई।
Hallelujah.
त्यसकारण तपाईँ र म सधैँ हामी व्यर्थमा चाहिँ है काम भएन भने व्यर्थमा चाहिँ यताउता हिँडडुल गर्ने होइन। हो, आफ्नो काम छ जानुहोस्, त्यसमा केही पनि छैन। होइन भने हामी बाइबल खोलौँ, बाइबललाई पढौँ, बाइबललाई पढ्नु पनि प्रार्थना गर्नु है, प्रार्थना गर्न कहिले पनि नछोड्नु। अनि त्यहाँ फेरि के भनेको छ, हाम्रो अपराधहरू क्षमा गर्नुहोस्। पढ्नुहोस् त फेरि त, हुन त मलाई कण्ठ भएको हो।
तर पनि बोल्दा बोल्दा
कुन
त्यो प्रार्थना पढ्नुहोस्, पढेर ल्याउनुहोस्। 9 देखि 13 सम्म पढेर ल्याउनुहोस्।
तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्।
Amen.
हामीलाई आज हाम्रो दैनिकी भोजन दिनुहोस्।
Amen.
हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ।
Amen. Amen.
हामीलाई परीक्षामा पर्न नदिनुहोस्।
ल भयो, हामीलाई परीक्षामा पर्न नदिनु। हेर्नुहोस् है, जब हामीलाई परीक्षामा पर्न नदिनुहोस् भनेर प्रार्थना गर्यो भने आज तपाईँ र म कहिले पनि परीक्षामा पर्ने छैन। अनि म यसमा पनि एउटा छोटो गवाई दिन्छु। मलाई एक दिन यस्तो परीक्षा पर्यो कि है, म साउदी देशमा एउटा कोठामा हामी चाहिँ बङ्गलादेशका पनि हुन्छ, इन्डिया पनि हुन्छ, नेपाल पनि हुन्छ, त्यहाँ फिलिपिनी हुन्छ, सबै एउटा कोठामा हुन्छ। अनि मेरो साथीहरू चाहिँ अर्को ठाउँमा सिफ्ट चेन्ज भयो। अनि उनीहरूले चाहिँ मेरो खात, म सुत्ने खात तलमा चाहिँ प्याजको चाहिँ बोरा राखेको थियो। बोरा भनेको चाहिँ 1-2 किलो प्याज हुन्छ। अनि त्यो प्याजलाई मैले सधैँ हेर्छु, जहिले पनि त्यति नै छ, जहिले पनि त्यति नै छ। अनि त्यही भाइ, हाम्रो नेपाली भाइहरूको भनेर चाहिँ मैले त्यो प्याजलाई लिएर मेरो बकसमा हालिदिएँ। अनि म चाहिँ त्यो बेला चाहिँ रमादानको परेको छ, छुट्टीको बेला छ, म अर्को साथीहरू कहाँ गएँ। अनि त्यो चाहिँ कसको, कलकत्ता बङ्गालीहरूको चाहिँ प्याज रहेछ। अनि तिनीहरू त चाहिँ सबैलाई सुनाएर चाहिँ के गर्नुभयो, अब यो प्याज भेट्नेलाई चाहिँ कुट्ने मार्ने भनेर चाहिँ कराएर बसिरहेको छ। अनि म आएँ है साथीभाइ, अनि तपाईँको बाकस खोल्नु भन्नुभयो। तर त्यो प्याज चाहिँ जसको हो त्यसले चाहिँ मलाई चाहिँ त्यति चाहिँ ऊ गर्न सक्दैन। अनि उसले मलाई कर गरेन। अनि उनीहरू आफै काममा जानुभयो। अनि उनीहरू चाहिँ प्याज भेट्यो भने पिट्ने कुट्ने भनेर कसेर बसिरहेको थिए। अनि उनीहरू काममा जाँदाखेरि यदि उनीहरूले त्यसरी कुट्ने पिट्ने आवाज ननिकालेको भएदेखि मैले हो मसँग छ तिम्रो प्याज, मैले यसरी चाहिँ लिएको भनेर दिने थिएँ। अनि उनीहरूले त्यसो भएको हुनाले मैले त्यो प्याजलाई त्यो फोहोर फ्याँक्ने कन्टेनरमा फ्याँकिदिएँ। हेर्नुहोस्, त्यस्तो परीक्षाबाट परमेश्वरले मलाई बचाउनु भयो। किन बचाउनु भयो त? मैले सधैँ यो प्रार्थना गर्छु अनि मेरो पुकार परमेश्वरले सुन्नुभयो। त्यसकारण आज तपाईँ र मैले प्रार्थना गऱ्यौँ भने हामी कहिले पनि परीक्षामा पर्दैनौँ। अनि परमेश्वरले के भन्नुभएको छ? सङ्कष्टमा मलाई पुकार भन्नुभएको छ।
Amen.
है, तपाईँलाई सङ्कष्ट पर्यो भने परमेश्वरलाई पुकार, अरू बेलामा व्यर्थमा परमेश्वरको नाउँ नलिनु भनेको छ। अब तपाईँहरूलाई म है, हामीले यो जुन चाहिँ परमेश्वरले सिकाउनु भएको अर्थ तपाईँहरूलाई खोलिदिएँ। प्रार्थना गर्ने तरिका कस्तो हो? हामी आफ्नो लागि मात्रै प्रार्थना गर्ने त्यो उत्तर परमेश्वरले प्रार्थना सुन्दैन। अरूको लागि प्रार्थना गर्नु परमेश्वर, अरूको लागि सहायता गर्नुहोस्। त्यसमा चाहिँ तपाईँ र मलाई परमेश्वरले है देऊ त तिमीलाई दिनेछ भनेर वचनले पनि भनेको छ। जब तपाईँले दियो भने परमेश्वरले, उहाँले त्यो फिर्ता नभए पनि परमेश्वरले फिर्ता दिनुहुन्छ।
आमेन।
कुनै ठाउँमा त तपाईँले त्यो आशिष आउँछ। मलाई थुप्रै त्यसरी आएको छ।
Hallelujah.
अब हेर्नुहोस्, परमेश्वर को हुनुहुन्छ? हामीले परमेश्वरलाई अहिले तपाईँ र मैले परमेश्वर बाइबललाई यो नै परमेश्वर हो भनेर बताउनुहोस्। किन भन्दाखेरि त्यहाँ चाहिँ उत्पत्तिको 1, 2, 3 पाठ गर्नुहोस् त। उत्पत्ति 1:1, 2, 3।
यसले छ, आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। आमेन।
हेर्नुहोस्, यहाँ आत्मा भनेको छ। पहिला परमेश्वरको थियो आत्मा मात्रै थियो, पवित्र आत्मा मात्रै थियो। अनि उहाँ चाहिँ आकाशको चाहिँ यो सब परिभ्रमण भनेर उहाँले चाहिँ घुमिरहेर हेर्नुभयो, तल सबै जल प्रलय थियो। उहाँले बोल्नुभयो उज्यालो होस्, उज्यालो भयो।
उहाँले छैटौँसम्म बोलेर चाहिँ सारा सृष्टि भएकोले आज तपाईँ र मैले परमेश्वर कसलाई चिन्नु पर्यो? पहिला सृष्टिमा चाहिँ पवित्र आत्मा थियो।
हालेलुया।
अनि आज तपाईँ र मैले पाप गरेको कारणले तपाईँ र मेरो पाप मेट्न, हाम्रो पाप चाहिँ कहिले पनि त्यो पशु बलि रगत बगाएर उनीहरूको पापले चाहिँ पहिला पुरानो करारमा त्यस्तो थियो, तर चाहिँ त्यो पापले चाहिँ त्यो रगतले हाम्रो पाप हरण हुँदैन भनेर चाहिँ परमेश्वरले चाहिँ आफ्नै एक्लो पुत्र पठाएर तपाईँ र मेरो पाप क्षमा गरिदिनु। तपाईँले मैले व्यवस्थाको है हामीले पुरा नगरेको उहाँले पुरा गरिदिनु।
आमेन।
अनि परमेश्वर पहिला को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। अनि पछि येशू ख्रीष्ट आउँदाखेरि के भयो? पुत्र वचन नै के भयो? देहधारी हुनुभयो। यो कुरा यूहन्ना 1:1-5 पढ्नुहोस् त। मैले तपाईँहरूलाई परमेश्वर को हुन् भन्ने कुरा यही अब बाइबल हो भनेर चाहिँ है हाम्रो लागि अहिले बाइबल हो। कसैले परमेश्वर यही बाइबल हो। अनि तपाईँ र मैले वचन पढ्नु प्रार्थना गर्नुभयो, अनि यो वचन नै परमेश्वर हुनुभयो। देहधारी भएर परमेश्वर चाहिँ मानव रूपमा आउनुभयो।
पढौँ 1-2-5 सम्म।
पढ्नुहोस् 1-5।
आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र उहाँ बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन।
आमेन। है यहाँ वचन देहधारी आदिमा भनेको चाहिँ परमेश्वर स्वयं पवित्र आत्मा स्वर्गमा बसेर त्यही पवित्र आत्मा दुईटा आत्मा र मानिसमा येशू ख्रीष्ट स्वयं आफू नै के भयो? त्यो पवित्र आत्मा आएर मानिस भयो। मानिस किन भयो त भन्दाखेरि आज तपाईँ र मसँग चाहिँ अरू भाषा हामी बुझ्छौँ, मानिससँग बातचित गर्न मानिसकै कुरा बोल्नु पर्यो। अब तपाईँ र मैले पशुको भाषा बुझ्छ? बुझ्दैन। त्यसकारण उहाँ परमेश्वर स्वयं पवित्र आत्माद्वारा चाहिँ के भयो? मानिस भएर जन्मनु भयो। अनि येशू ख्रीष्ट को हुनुहुन्छ? उहाँ पुत्र भएर आउनुभयो। उहाँ पनि परमेश्वर नै हुनुहुन्छ। अनि यो कहाँ लेखेको छ? यो त्यही यूहन्नाको पुस्तकमा लेखेको छ। पत्रुसले हामीलाई पिता देखाइदिनु भनेपछि परमेश्वर येशू ख्रीष्टले के भन्नुभयो? पिता ममा छु, जसले मलाई चिन्छ उसले पितालाई देख्छ, जसले मलाई चिन्दैन उसले पितालाई चिन्दैन। पिता ममा छु, म पितामा छु भनेको सेम चाहिँ मै अघि चाहिँ यहाँ आदिमा है वचन छ, आदिमा के छ? पवित्र आत्मा छ। अनि त्यो को हुनुहुन्छ?
हालेलुया।
ज्योति हुनुहुन्छ। अनि उहाँले चाहिँ पहिला सृष्टिमा के भन्नुभयो? उज्यालो हो भन्नुभयो। अनि यो ज्योति उहाँ नै हो। परमेश्वरले विभिन्न चाहिँ प्रकारले हामी यो बाइबल पढ्यो भने विभिन्न प्रकारलाई परमेश्वरलाई हामी चिन्छौँ। त्यसकारण आज त्यो परमेश्वरले तपाईँ र मलाई पनि ज्योतिको सन्तान बनाउनु। हामी ज्योतिको सन्तान हौँ अनि हामी ज्योति जस्तै चम्कनुपर्छ है। अब हामी कस्तो ठाउँमा छौँ भन्ने कुरा म तपाईँहरूलाई बताउने छु। फिलिपी 2:15 पढ्नुहोस् त। यसमा पनि तपाईँ र म ज्योति जस्तै चम्कनुपर्छ भन्ने कुरा लेखेको छ। फिलिपी 2:15।
यस्तो लेखेको छ कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्ठुर सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ।
हामी है वचनले के भनेको छ? आज तपाईँ र म कहाँ छौँ? टेढाली र बरालिएका पुस्ताका बीचमा छौँ। त्यसकारण आज तपाईँ र म होसियार साथ चल्नुपर्छ, हिँड्नुपर्छ। त्यसकारण तपाईँ र मैले निरन्तर प्रार्थनामा परमेश्वरसँग बातचित गर्नु पर्यो। त्यो तेरालिएर बरालिएका पुस्तालाई पनि परमेश्वरलाई चिनाउनु पर्यो।
अनि आज तपाईँ र मैले यो कुरा बोल्दाखेरि पनि उनीहरूले तपाईँ र मलाई घृणा गर्छ, विभिन्न आलोचना लाग्छ, आलोचना गर्छ, यो गाई खाने धर्म, यो चाहिँ विभिन्न आमा पेचुवा, उनले के मुखमा आयो त्यही बोलिदिन्छ। त्यस्तो परमेश्वरलाई उनीहरूले त्यस्तो घृणा गर्छ। अनि आज तपाईँ र मलाई पनि त्यस्तै घृणा गर्छ ती तेराले र बरालिएका पुस्ताले। किनभने आज तपाईँ र मलाई जीवन दिने परमेश्वरलाई चिनेन, नचिनेको कारणले उनीहरूले त्यही कुरा बताउनु भयो। अनि तपाईँ र मलाई के भनेको छ? तपाईँ र म तारा जस्तै चम्केर हिँड्नु रे। अब तारा जस्तै चम्कनको लागि तपाईँ र मैले यो बाइबललाई सबै कुरा पढेर बुझ्नु पर्यो। अनि त्यो बुझेर त्यसलाई आज्ञा पालन गरेर हिँड्नुहोस्। तपाईँको कुरा ती तेराले बरालीकाहरूले सुन्छ। तपाईँले हेर्ने बित्तिकै हेर्नुहोस्, तपाईँको प्रशंसा गर्छ। तर प्रशंसा हामी मानिसको गर्ने होइन, परमेश्वरको गर्ने। हामी मानिसको प्रशंसा गरेर हामीले केही पनि पाउँदैनौँ। अब तपाईँहरूले मलाई प्रशंसा गर्यो भने म के तपाईँहरूलाई केही दिन सक्छ? सक्दैन। तर परमेश्वरको प्रशंसा गर्यो भने उहाँले तपाईँ र मलाई चाहेको कुरा दिन सक्नुहुन्छ। त्यसकारण तपाईँ र मैले प्रार्थनामा भन्नु पर्यो परमेश्वरलाई, प्रभु है। अब एउटा उदाहरण दिन्छु। रोगी बिमारीको लागि मैले तपाईँहरूलाई प्रार्थना गर्न सिकाउनु भएको छ है। मैले एउटा मात्रै रोग बिमारको नाउँ लिँदैन, जति मसँग मुखमा आउँछ त्यति रोग बिमारीहरूको लागि नाउँ काट्छु म है। हेर्नुहोस्, एलर्जी जुन प्रार्थनामा सुगर भएकाहरू, ब्लड प्रेसर भएकाहरू, किडनी फेल भएकाहरू, किडनीमा घाउ भएकाहरू, पित्त थैलोमा पत्थर लागेकाहरू, फोक्सोमा प्वाल भएकाहरू, टिबी रोग लागेकाहरू, ग्यास्ट्रिक रोग लागेकाहरू, मानसिक रोग लागेकाहरू, पार्लस रोग लागेकाहरू, ग्यास्ट्रिक रोग लागेकाहरू, एकुपञ्चत रोगी बिमारहरू, टाउको दुख्ने, आँखा दुख्ने, दाँत दुख्ने, घाँटी दुख्ने, मुटु दुख्ने, पेट दुख्ने, हात खुट्टा शरीर दुख्ने, रुवाखोकी, ज्वरो आउने, दिउरो लागेका व्यक्ति, निमोनिया भएकाहरू, एलर्जी भएकाहरू, प्रत्येकलाई तपाईँको घायल हातले छुनुहोस्, आज्ञा दिनुहोस्। परमेश्वरको घायल हातले छुन्छ, निको पार्छ। अनि वचनलाई दाबी गर्नुहोस्। यशैया 53:4 र 5 के भनेको छ? निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो, हाम्रो पाप अधर्महरू बोक्यो, अनि परमेश्वरबाट पिटिएको हिर्काइएको दुःख कष्ट सहनुभयो। ऊ त हाम्रो अपराधहरूको निमित्त छेरियो, हाम्रो अधर्मको निमित्त पेलियो, हामीमा ल्याउने शान्तिको दण्ड उसमाथि पर्यो, उसले खाएको कोर्राको चोटद्वारा निको भयो भनेर घोषणा गर्नुहोस्। तापनि त्यसमा स्वस्थ र आरोग्यता ल्याउनेछु, म मेरो प्रजालाई निको पार्नेछु, प्रशस्त शान्ति सुरक्षा भोग गर्न दिनेछु। यर्मिया 33:6 है। यसरी वचन बोलेर परमेश्वरलाई आज्ञा दिनुहोस्, परमेश्वरले काम गर्नुहुन्छ
आमेन।
है। आज तपाईँहरूलाई मैले प्रार्थना गर्ने तरिका है, एउटा मात्रै प्रार्थना गर्ने तरिका सिकाएको छैन। पहिला सुरुमा मैले आजको आवश्यकता अन्तर्विन्ती प्रार्थना भनेर सिकाएँ। अनि त्यस पछाडि प्रार्थनाको महत्त्व के हो त्यो सिकाएँ। अनि त्यसपछि वचन पढ्ने, प्रार्थना गर्ने, वचन पढ्ने, प्रार्थना गर्ने, वचन अध्ययन गर्ने, प्रार्थना गर्ने, वचनलाई छानबिन गर्ने, प्रार्थना गर्ने, वचनलाई विचार गर्ने, प्रार्थना गर्ने, स्तुति प्रशंसा गर्ने, यो पनि प्रार्थनै विषय हो। अनि सन्दुक पनि छवटा सबै प्रार्थना गर्ने तरिका नै हो। अनि यो सन्दुक भनेको चाहिँ शक्तिशाली प्रार्थना गर्ने तरिका, सन्दुकको नमुना है। सन्दुकभित्र के थियो? सबै प्रभु येशू नै थियो। अनि त्यो कुरा कहाँ पुरा भयो? नयाँ करारमा पुरा भयो। त्यसकारण चाहिँ जुन सन्दुकको चाहिँ बारेमा वचन नसुन्नेले है क्रिस्चियन होइन भनेर मेरो पास्टरले मलाई सिकाएको थियो। अनि आज मैले ठाउँ ठाउँमा यो कुरा सिकाएर आएको छु। अनि सबै छक्क पर्छ है। अनि कसै कसैले मैले धेरैले भनेको सुनेको छ, तपाईँले जस्तै अरूले वचन बोलेको मैले थाहा छैन, जाने छैन भन्ने कुरा धेरै मानिसले मलाई भन्छ। किनभने मेरो वचनमा लामो हुन्छ, प्रत्येक शीर्षकको रहस्य आउँछ त्यहाँ।
अनि त्यसकारण चाहिँ मानिसले सुन्नेहरूलाई पनि है मक्ख भएर, मैले भनिहालेँ यो बुधबार चाहिँ म 2 घन्टा वचन बोल्दाखेरि पनि कोही पनि छुक्क बोलेन, कोही पनि बाहिर गएन, आरामले सुनिरह्यो। पछि चाहिँ उनीहरूले मलाई, हामीले यस्तो वचन कहिले पनि सुनेको छैन। पास्टरहरू 2 जना छ, यो एकजना सायद भोलि त्यो 3 जना पास्टर आउन सक्छ, मलाई फोन गरेको छैन, मलाई फोन गरेर आउँछु भनेको छ, त्यो 3 जना पास्टर भोलि आउन सक्छ है, अहिलेसम्म फोन गरेको छैन। तिनीहरू चाहिँ तपाईँहरूले जस उनीहरूले पनि भन्नुभयो हामीले यस्तो वचन दिन जानेको छैन। अनि मैले भने सिक्नुहोस् तपाईँहरूले, मलाई आजभन्दा पनि शनिबारको दिन बोलाउनुहोस् अनि सबैले सिक्न पाउँछ भनेर उनीहरूलाई। खै अब यहाँ वचनको भाग छ कि छैन है, प्रार्थना गर्ने तरिका मैले सिकाएको छु, अनि यहाँ वचनको भाग छ कि छैन एकचोटि हेर्छु। अनि हाम्रो सम्बन्ध कोसँग हुनुपर्छ? परमेश्वरसँग हुनुपर्छ। अनि त्यो हक अधिकार परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। प्रवेश यो पुजारीको काम हो है। त्यहाँभित्र चाहिँ सन्दुकभित्र जानको लागि चाहिँ पुजारी कोसँग सम्बन्ध हुन्छ? परमेश्वरसँग सम्बन्ध हुन्छ। अनि उहाँको हक चाहिँ उहाँ मात्र त्यो भित्र प्रवेश गर्न पाउँछ, अरू कोही पनि पाउँदैन। सम्बोधन पिता है, पितालाई सम्बोधन गर्ने तपाईँ र मैले। अनि येशूको नाउँ पवित्र होस् है, अघि प्रार्थना सिकाएको कुरा भयो। अनि जीवन पवित्र राज्य आओस्, यो जुन चाहिँ उहाँले सिकाउनु भएको कुरा हो यो। त्यसकारण तपाईँ र मैले चाहिँ यो प्रार्थना सधैँ हुनुपर्छ है। परमेश्वरलाई यो प्रार्थना सधैँ गर्नुपर्छ, उहाँले सिकाउनु भएको प्रार्थना हो। अनि म चाहिँ यो प्रार्थना कहिले गर्छु भन्दाखेरि स्तुति प्रशंसा गरेको बेलामा म जहिले पनि यो प्रार्थना गरेर धन्यवाद दिन्छु। हुन्छ, आजको वचनलाई यहीँ राख्नेछौँ है। अनि तपाईँहरूले प्रार्थना गर्ने तरिका कसरी हो त्यो पनि बुझ्यो, परमेश्वर को हो त्यो पनि बुझ्यो, अनि सन्दुक भनेको के हो त्यो पनि बुझ्यो। म छोटो धन्यवाद दिन्छु। हालेलुया। जीवित परमेश्वर पिता, तपाईँ कति महान हुनुहुन्छ। आज तपाईँले हामीलाई वास्ता फिक्री गरेर यो ठाउँमा भेला गर्नुभयो अनि तपाईँ मद्वारा बोल्नुभयो, प्रार्थना गर्ने तरिका सिकाउनु भयो, तपाईँले पनि सिकाउनु भयो, तिमीहरू यस प्रकारले प्रार्थना गर भनेर। अनि आज यो कुरा तपाईँहरू छोराछोरीहरूले प्रत्येकले सुन्नुभयो अनि तपाईँको छोराछोरीलाई पनि यस्तै प्रार्थना गर्न सिकाउनुहोस्। म तपाईँलाई धन्यवाद चढाउँछु। अनि म पाठ गर्ने अनि वचन सुन्ने अनि बोल्ने त्रिपक्षलाई तपाईँले वचनद्वारा प्रशस्त आशिष दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै हो पिता सबै कुराको आशिष माग्दछौँ।
हालेलुया।
उद्धार गर्ने उद्धारकर्ता प्रभु येशूको नाउँमा आमेन।
आमेन।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
अन्तिमको प्रार्थना। अन्तिम।
अन्तिम प्रार्थना।
ल हुन्छ, अब हामी अन्तिम प्रार्थना गर्दाखेरि है हामी सबैले, मैले अघि भने प्रार्थना गर्ने तरिका जो चाहिँ अरूको लागि, रोगी बिमारीहरूको लागि तपाईँलाई जुन बोझ हुन्छ है, कसैको लागि तपाईँले आशिष मागिदिने कुराहरूलाई प्रार्थना गर्नुहोस्। अनि अन्तिम आमेन प्रार्थना गरेर हामी छोड्नेछौँ। आउनु सबैले मुख खोलेर प्रार्थना। हालेलुया। जीवित परमेश्वर पिता, येशू राजा पिता, फेरि पनि तपाईँलाई धन्यवाद चढाउँछु, तपाईँले हामीलाई प्रार्थना गर्न मौका दिनुभयो त्यसको लागि।
हालेलुया। धन्यवाद छ स्वर्ग अनि पृथ्वीका मालिक यस समय प्रभु तपाईँको महिमा अनि जय जयकार।
आज विश्व मण्डलीका पास्टरहरू, एल्डर, डिकनहरू, वर्सिप टिमलाई तपाईँको राख्दछु।
परमेश्वर विश्व मण्डलीका
तिनीहरूलाई तपाईँमा समय बिताउन सुस्वस्थ बनाउनुहोस्। याकूब 5:16-18 पदले भन्दछ, तिमीहरू एकअर्कामा भुल पापहरू स्वीकार गर, तिमीहरू निको हुनलाई एकअर्कामा प्रार्थना गर, अनि धर्मीजनका मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ।
आज तपाईँका
आज एलिया पनि त हामी जस्तै स्वभाव भएका मानिस थियो। उहाँले यस पृथ्वीमा पानी नपरोस् भनेर साथ प्रार्थना गर्नु।
तपाईँका चमत्कार
यस पृथ्वीमा 3 वर्ष 6 महिना पुग्यो। उहाँले फेरि पनि प्रार्थना गर्नुभयो, आकाशबाट वर्षा भयो, भूमिबाट उब्जनी दियो। आज वचनले तेलले अभिषेक गर्नुहोस् पिता, म बिन्ती प्रार्थना गर्छु। एल्डर डिकनहरूलाई तपाईँको चरण राख्दछु। प्रत्येकलाई यर्मिया 3:15 पदले बोलेको वचनले तेलले अभिषेक गर्नुहोस्। अनि म मेरो हृदयले रुचाएको गोठालो म तिमीहरूलाई दिनेछु, जसले तिमीहरूलाई ज्ञान र बुद्धिसित डोर्याउनेछ। ती गोठालोहरू तपाईँले दिइसक्नु भएको छ। भेडाहरूलाई तितर बितर पार्नलाई होइन, एकै ठाउँमा भेला गर्न, हरियो खर्कमा चढाउन ती आत्मा हालिदिनुहोस् पिता, म बिन्ती प्रार्थना चढाउँछु। हालेलुया। वर्सिप टिमलाई तपाईँको क्षमा राख्दछु। प्रत्येकलाई गाउन बजाउनदेखि लिएर प्रत्येक क्षेत्रमा लवाई खुवाइँदै काम धन्दा जागिर पेसा पढाइमा व्यापारमा भण्डारमा आशिष दिनुहोस्। भजन सङ्ग्रह 29:1 र 2 पदमा तपाईँले भन्नुभएको छ, हे परमेश्वरका बलिष्ठ परमप्रभुकै गुणानुवाद गर, परमप्रभुलाई महिमा र शक्तिको श्रेय देऊ, परमप्रभुको नाउँलाई सुहाउँदो महिमाको श्रेय उहाँलाई देऊ, उहाँकै पवित्रताले सुशोभित भएर परमप्रभुको आराधना गर। आज वचनले तेलले अभिषेक गर्नुहोस्। पिता, म बिन्ती प्रार्थना चढाउँछु, जति पनि रोगी बिमारहरू छन् पृथ्वी प्रत्येकलाई तपाईँको क्षमा राख्दछु। हो पिता, अल्सर भएकाहरू, क्यान्सर भएकाहरू, हेपाटाइटिस भएकाहरू, जन्डिस लागेकाहरू, सियो रोग लागेकाहरू, बात रोग लागेकाहरू, ब्लड प्रेसर रोग लागेकाहरू, किडनीमा घाउ भएकाहरू, किडनी फेल भएकाहरू, किडनीमा पत्थर लागेकाहरू, पित्त थैलीमा पत्थर लागेकाहरू, फोक्सोमा पथ भएकाहरू, टिबी रोग लागेकाहरू, ग्यास्ट्रिक रोग लागेकाहरू, मानसिक रोग, पारलाइस रोग, एकुपञ्चर रोगी बिमारहरू, टाउको दुख्ने, आँखा दुख्ने, दाँत दुख्ने, घाँटी दुख्ने, मुटु दुख्ने, पेट दुख्ने, हात खुट्टा शरीर दुख्ने, रुवाखोकी ज्वरो आउने, हाम्रो भाइ चन्द्र मुक्तानलाई तपाईँले छुनुहोस्। अनि हाम्रो यहाँ छोरा छ, उहाँ खुट्टा चल्दैन, त्यो खुट्टामा तपाईँले छुनुहोस्, निको पार्नुहोस्। पिता, म बिन्ती प्रार्थना चढाउँछु, तपाईँले निको पारिसक्नु भएको म घोषणा गर्दछु। तपाईँले वचन बोलेर निको पार्नुहुन्छ, वचन पठाएर निको पार्नुहुन्छ। म पनि वचन पठाउँदछु, वचन बोल्दछु। यशैया 53:4 र 5 भन्दछ, निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो, हाम्रो पाप अधर्महरू बोक्यो। अनि परमेश्वरबाट पितेको हिर्काएको दुःख कष्ट सहनुभयो। ऊ त हाम्रो अपराधहरूको निमित्त छेडियो, हाम्रो अधर्मको निमित्त पेलियो। हामीमा ल्याउने शान्तिको दण्ड उसमाथि पर्यो। उसले खाएको कोर्राको चोटद्वारा निको भएका छौँ, तापनि त्यसमा स्वस्थ र आरोग्यता ल्याउनेछ। म मेरो प्रजालाई निको पार्नेछु, प्रशस्त शान्ति सुरक्षा भोग गर्न दिनेछु। यर्मिया 33:6 पद।
हालेलुया।
आज तपाईँलाई नचिनेका मानिसहरू, मुक्ति पाउनुपर्ने व्यक्तिहरू जति पनि छन्, देशका शासकहरू, मन्त्री, संसद, मेयर सदस्य, अध्यक्ष, वकिल, न्यायाधीश, पत्रकार, विद्यार्थी, शिक्षक, डाक्टर, नर्स, पाइलट, इन्जिनियर, उद्योगपति, व्यापारी, कर्मचारी, पुलिस, मिलिट्री, माओवादी, ठेकदार, साहु, मेन पावर, आज 54 77 जिल्लाका मानिसलाई म येशूको नाममा आग्दछु।
तपाईँको महिमा गर्ने ओ आमेन।
तपाईँले दिइसक्नु भएको छ। हाम्रो अधुरो परिवार छन्, कसैको आमा बुवा, कसैको दाजुभाइ, कसैको दिदीबहिनी, कसैको छोराछोरीहरू, कसैको श्रीमान श्रीमती, कसैको आफन्त टोल छिमेकीहरू आउन बाँकी छ। प्रत्येकलाई म येशूको नाममा आग्दछु। तपाईँले दिइसक्नु भएको म घोषणा गर्दछु। हालेलुया। अनि हामी प्रत्येक परिवारलाई तपाईँको क्षमा राख्दछौँ। प्रत्येक परिवारलाई भजन सङ्ग्रह 128:1-6 पदसम्म बोलेको वचनले त्यसले अवश्य गर्नुहोस्। व्यवस्था 7:13 पदमा तपाईँले भन्नुभएको छ, उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ, उहाँले तिमीहरूलाई वृद्धि गर्नुहुनेछ, आशिष दिएर पिता पुर्खालाई दिएको त्यो देशमा भूमिको फल, शरीरको फल अनि दाख मध्ये तेल गाई बाछा बाछी भेडा बाख्रा पाठामा पनि आशिष दिनेछ। तपाईँले दिइसक्नु भएको छ। व्यवस्था 28:13 पदमा तपाईँले भन्नुभएको छ, म परमप्रभुले दिएको आज्ञालाई तिमीहरूले ध्यान दिएर होसियार साथ पालन गर्यो भने म तिमीहरूलाई पुच्छर होइन शिर तुल्याउनेछु, सदा सधैँ टुप्पामा राख्नेछु, फेदमा होइन भन्नुभएको छ।
Hallelujah. Amen. Hallelujah.
आज तपाईँले हामी प्रत्येक परिवारलाई टुप्पामा राखिसक्नु भएको म घोषणा गर्दछु।
Amen. Hallelujah.
जीवित परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँछु।
Yes.
अब हामी अन्तिम आशिषको प्रार्थना गर्नेछौँ। हे स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य होस्, तपाईँको इच्छा स्वर्गमा जस्तै छ त्यस्तै यस पृथ्वीमा पुरा होस्।
Amen. Amen. Amen.
हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रो अपराधहरू क्षमा गर्नुहोस्, हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ।
Amen. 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 Hallelujah.
हामीलाई परीक्षामा पर्न नदिनु, तर दुष्टबाट छुट्याउनु, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो।
Yes, amen.
अन्तमा येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको न्यानो संगति, सहभागिता, पिता परमेश्वरको प्रेम अनि शान्ति तपाईँको दोस्रो आगमन नहुन्जेल आज हामी प्रत्येक परिवार अनि विश्व मन्दिरका विश्वासी परिवारसँग सधैँभरि यसरी नै बनिरहोस् येशूको नाममा। आमेन। सबैलाई जय मसीह।
जय मसीह। ताली बजाउनु।
जय मसीह।
जय मसीह, जय मसीह।